सन्तुलित विकास आवश्यक छ। देशका प्रत्येक राज्य र क्षेत्रको आफ्नै विशिष्टता छ र यसैकारण सरकारले उत्तर पूर्वलाई विकासको केन्द्रमा ल्याएको छ। साथै एक्ट फर्स्टको विभाजनका साथ एक्ट इस्ट पोलिसीमा पनि काम भइरहेको छ।
2014 में सरकार में आने के बाद मैंने कहा था, सबका साथ सबका विकास। भारत को विकसित बनाने के लिए देश का संतुलित विकास बहुत जरूरी है। इसी भावना के तहत बीते दशक में हमारी सरकार नॉर्थ ईस्ट को विकास के केंद्र में लाई है। हमें एक्ट ईस्ट के संकल्प पर एक्ट फास्ट की सोच के साथ काम कर रहे हैं।
प्रधानमन्त्रीले भन्नुभयो, विगत 50 वर्षमा सिक्किम प्रकृति र प्रगतिको नमूना बनेको छ। सिक्किम एक पूर्ण जैविक राज्य भएको छ र अब मत्स्य पालन क्षेत्रलाई पनि जैविक बनाउने कुरामा जोड़ दिएको छ। प्रधानमन्त्री मोदीले सिक्किमले कृषिका नयाँ तरिकाहरूको अगुवाई गरेकोमा प्रशंसा गर्नुभयो। उहाँले आगामी 25 वर्षमा सिक्किमलाई विश्वकै हरित राज्यको नमूना बनाउने लक्ष्य राख्नुपर्ने बताउनुभयो।
हमारा सपना है सिक्किम केवल भारत का नहीं, पूरे विश्व का ग्रीन मॉडल स्टेट बने। एक ऐसा राज्य जहां के हर नागरिक के पास पक्की छत हो, एक ऐसा राज्य जहां हर घर में सोलर पावर से बिजली आए, एक ऐसा राज्य जो एग्रो स्टार्टअप, टूरिज्म स्टार्टअप में नया परचम लहराए, जो ऑर्गेनिक फूड के एक्सपोर्ट में दुनिया में अपनी पहचान बनाए।
श्री मोदीले भन्नुभयो, भारत आगामी वर्षहरूमा एक वैश्विक खेल महाशक्तिको रूपमा उदाउन तयार छ र उत्तर पूर्वी र सिक्किमका युवाहरूले यस सपनालाई साकार पार्न महत्वपूर्ण भूमिका खेल्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमबाट थप स्थानीय उत्पादहरू अन्य देशहरूमा निर्यात गरिने र यस दिशामा केन्द्र सरकारले पूर्ण सहयोग गर्ने बताउनुभयो। श्री मोदीले सिक्किममा विभिन्न विकास परियोजनाहरूको भर्चुअल उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरूमा नाम्ची जिल्लामा 750 करोड़ भन्दा बढ़ीको लागतमा 500 बेडको नयाँ जिल्ला अस्पताल, ग्याल्सिङ जिल्लाको साङ्गाचोलीमा यात्री रोपवे समावेश छ। गान्तोकमा आयोजित समारोहमा प्रधानमन्त्री व्यक्तिगत रूपमा सहभागी हुने कार्यक्रम रहे तापनि खराब मौसमका कारण बागडोगराबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्नु परेको थियो। प्रधानमन्त्री मोदीले हाल पश्चिम बंगालको भ्रमणमा हुनुहुन्छ। उहाँले अलिपुरद्वारमा एउटा जनसभालाई सम्बोधन गर्नुभयो। श्री मोदीले अलिपुरद्वार जिल्लाको परेड ग्राउण्डमा शहर आधारित ग्यास वितरण परियोजनाको आधारशिला राख्नुभयो। 1017 करोड़ रूपियाँको यस परियोजनाले अलिपुरद्वार अनि कोचबिहार जिल्लाको मानिसहरूलाई लाभ पुर्याउनेछ। प्रधानमन्त्री मोदीले आजै साँझ बिहारको भ्रमण गर्नुका साथै पटना विमानस्थलको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले मेक इन इन्डिया भारतको सुरक्षा र समृद्धि दुवैको लागि महत्वपूर्ण भएको बताउनु भएको छ। उहाँले अपरेशन सिन्दूरमा देशका मानिसहरूले मेक इन इन्डिया अभियानको सफलता देखेको र महसुस गरेको बताउनुभयो। नयाँ दिल्लीमा भारतीय उद्योग परिसंघको वार्षिक बिजनेस समिट सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री सिंहले भारतले आतंकवाद विरूद्धको आफ्नो रणनीति र प्रक्रिया दुवैलाई पुनः डिजाइन र पुनः परिभाषित गरेको बताउनुभयो। सर्वदलीय प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका कंग्रेस सांसद शशि थरूरले आज पानामामा भन्नुभयो, भारतले कुनै पनि आतंकी हमलाको कड़ा जवाब दिनेछ। पानामामा भारतीय दूतावासमा आयोजित एक कार्यक्रममा बोल्नुहुँदै उहाँले भन्नुभयो, पहलगाम हमलाले पर्यटनका कारण फस्टाइरहेको कश्मीरी अर्थव्यवस्थालाई कमजोर पार्ने पाकिस्तानी सेनाको संकुचित मनसालाई दर्शाउँदछ। प्रतिनिधिमण्डलले पानामाका राष्ट्रपति जोस राउल मुलिनो र पानामाका संसद अध्यक्ष डाना कास्टानेडासित पनि वार्ता गरेको छ। यसैबीच शरद पवारको नेतृत्वमा रहेको एनसीपी नेता सुप्रिया सुलेको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले दक्षिण अफ्रिकी संसद र दक्षिण अफ्रिकी सरकारका मन्त्रीहरूसित भेटघाट गरेको छ। सुश्री सुलेले दक्षिण अफ्रिकी मन्त्रीहरूले भारतका साथ एकजुटता दर्शाउने बाचा गरेको बताउनुभयो। भारतीय जनता पार्टीका सांसद वैजयन्त पाण्डाको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले रियादमा साउदी अरबका विदेश मन्त्री अब्देल बिन अहमद अल जुबैरसित वार्ता गरेको छ। बैठकमा श्री पाण्डाले आतंकवाद विरूद्ध समन्वित कारवाही र आतंकी ढाँचालाई नष्ट गरिनु जरूरी रहेको बताउनुभयो। भाजपा सांसद रविशंकर प्रसादको नेतृत्वमा रहेको एक अन्य प्रतिनिधिमण्डलले इटलीमा विदेश मामिला तथा रक्षा समितिका अध्यक्ष र भारत इटली संसदीय मैत्री समूहका अध्यक्षसित भेटवार्ता गरेको छ। श्री रविशंकर प्रसादले आतंकवादमा भारत र इटलीको समान विचार रहेको बताउनुभयो। अर्कोतर्फ शिवसेना सांसद श्रीकान्त शिन्देको नेतृत्वमा प्रतिनिधिमण्डल कंगोको भ्रमणपछि सियरा लियोन पुगेको छ। जनता दल युनाइटेडका सांसद संजय झाको नेतृत्वको प्रतिनिधिमण्डलले इन्डोनेसियाका उपविदेश मन्त्रीसित भेटवार्ता गरेको छ। यो प्रतिनिधिमण्डलले हालसम्म जापान, दक्षिण कोरिया र सिंगापुरको भ्रमण गरिसकेको छ। डीएमके सांसद कानीमोजीको नेतृत्वमा प्रतिनिधिमण्डलले आतंकवादको निन्दा गरेको छ र भारतसित एकजुटता प्रदर्शित गर्ने ग्रीसप्रति कृतज्ञता व्यक्त गरेको छ। प्रतिनिधिमण्डलले ग्रीसका उपविदेश मन्त्रीसित पनि भेटवार्ता गरेको छ। विदेश मन्त्री एस जयशंकरले संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा विश्वभरिका संयुक्त राष्ट्रसंघीय शान्ति मिशनमा कार्यरत वीर पुरूष तथा महिलाहरूको त्याग र साहसको सम्मान गर्नुभएको छ। श्री जयशंकरले सामाजिक सञ्जाल पोस्टमा विश्व शान्ति र सुरक्षा कायम गर्न संयुक्त राष्ट्र शान्ति रक्षकहरूको समर्पण र योगदानको गहिरो प्रशंसा गर्नुभएको छ। विदेश सचिव विक्रम मिश्रीले 21औं सदीमा भारत अमेरिका कम्प्याक्ट सैन्य साझेदारी बढ्दै गरेको वाणिज्य अनि प्रौद्योगिकीको अवसरलाई बढ़ावा दिने विषयमा अन्तर एजेन्सी चर्चा अवधि भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभयो। वाशिङटनमा व्हाइट हाउस बैठकको अवसरमा उपराष्ट्रिय सुरक्षा सल्लाहकार पवन कपूर पनि उहाँसित उपस्थित हुनुहुन्थ्यो। बैठक अवधि ट्रस्ट पहललाई लागू गर्ने, रक्षा तथा ऊर्जा क्षेत्रमा सहयोग अघि बढाउने अनि क्वाड भारत मध्य पूर्व युरोप आर्थिक करिडोर तथा भारत इजरायल संयुक्त अरब अमिरात अनि अमेरिका I2U2 को गतिविधिहरूलाई विस्तार दिनमा ध्यान केन्द्रित रह्यो। सात्विक साईराज रङ्की रेड्डी र चिराग शेट्टीको जोडी सिंगापुर ओपन ब्याडमिन्टन प्रतियोगिताको पुरूष युगलको क्वार्टर फाइनलमा पुगेको छ। आज यस जोडीले इन्डोनेसियाली जोडी सबर कयारामन गुतामा र मोहरेजा पहलेवीलाई कडा मुकाबलेमा 19-21, 21-16 र 21-19ले पराजित गर्यो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पूर्वोत्तर भारतको प्रगतिमा एक उज्जवल अध्यायको रूपमा उदित भइरहेको छ। श्री मोदीले सिक्किममा कैयन विकास परियोजनाको शुभारम्भ गर्नुभयो। प्रधानमन्त्री मोदीले पश्चिम बंगालको अलिपुरद्वार र कुचबिहारमा 1000 करोड़ भन्दा बढीको सिटी ग्यास वितरण परियोजनाको शुभारम्भ गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले मेक इन इन्डिया भारतको सुरक्षा र समृद्ध दुवैको लागि महत्वपूर्ण भएको बताउनुभयो र सात्विक साईराज रङ्की रेड्डी र चिराग शेट्टीको भारतीय जोडी सिंगापुर ओपन ब्याडमिन्टन प्रतियोगिताको पुरूष युगल क्वार्टर फाइनलमा पुगेको छ। समाचार पूरा भयो। समाचारको अर्को श्रृङ्खला लिएर 3:15 पुनः उपस्थित हुनेछौँ।